www.majjakotv.com रमाइलो छ। यी हुन् गायिका निशा सुनार। यिनी गायिका हुन्, तर सिनेमाकी कुनै नायिका भन्दा कम छैनन् यिनी। लामो समयको अमेरिका बसाएपछि नेपाल फर्केकी यिनी नेपाल आए लगत्तै म्युजिक भिडियोमा सक्रिय भइन्। भर्खरै मात्र तीजको म्युजिक भिडियो निकालेकी निशाले पुनः अर्को गीतको भिडियो बनाउँदैछन्। आफ्नै स्वर र मोडलिङ रहेको टोल टोलमा हल्ला चल्यो बोलको गीत भर्खरै मात्र सुटिङ भएको छ। भिडियोलाई हट बनाउन निशा निकै मेहनत गरिरहेका छिन्। स्विमिङ पुलमा छायाङ्कन गरिरहेको यस भिडियोलाई स्वयं उनकै पति शङ्कर बीसीले निर्देशन गरिरहेका छन्। गीतको माग नै स्विमिङ पुल भएकाले यो रूपमा सुटिङ गरिएको शङ्कर बताउँछन्। सुदीप बरालको छायाङ्कन रहेको भिडियोमा निशा स्विम सुटमा प्रस्तुत भएका छिन्। स्विमिङ पुलको छायाङ्कन अनि फुर्सदको बेला आफ्नी छोरीसँगको मजाको पल निशाले सुटिङलाई खुब इन्जोय गरेको देखियो।
कट्टु खोज्यो, कट्टु खोज्यो मान्छे। कट्टुली ड्याडी हेर ड्याडी ड्याडी ड्याडी।
यता हेर
उता राखिदिनु न फुच्चीलाई, त्यहाँ बसाइदिनु।
यता हेर,
फुच्चीलाई बसाएर तपाईँ पछाडि हेर्नु न त्यहाँ।
यता हेर तिमी।
यहाँ म बस्दा त
फुच्चो हप्प गर।
केही दिनमै अमेरिका प्रस्थानको तयारीमा रहेकी निशा भिडियो भल्गर नभएर ग्ल्यामरस बन्ने कुरामा विश्वस्त देखिन्छन्। मजाको टिभीको तर्फबाट निशा अनि निशाको यो प्रोजेक्टलाई सफलताको शुभकामना।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ चर्चित लोक गायिका निशा सुनार। आज उहाँको अर्को गीतको भिडियो सुटमा छौँ हामी, यो स्विमिङ पुलमा छौँ, उहाँ स्विमिङ सुटमा हुनुहुन्छ। निशाजी, यहाँलाई मजाको टिभीमा स्वागत छ।
मजाको टिभीलाई धेरै धेरै धन्यवाद। मजाको टिभीमा मेरो सेकेन्ड टाइम।
अस्तिको रेस्पोन्स कस्तो पाउनुभयो?
एकदमै राम्रो। धेरैजनाले मलाई फेसबुकमा पनि कमेन्ट गर्नुभएको थियो र बाटोमा हिँड्दा पनि भन्नुभयो तपाईँको इन्टरभ्यू हेरेको थिएँ मजाको टिभी डट कममा भनेर धेरैजनाले राम्रो कमेन्ट दिनुभयो, त्यसको लागि thank you so much.
तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अब यो अर्को भिडियो एकदमै हट हट भिडियो ल्याउनु भएको छ। अस्ति नै तीज गीतको भिडियो पनि तपाईँको युट्युबमा थुप्रै रुचाएको छ होइन। हाम्रो भिडियो सँगसँगै तपाईँको भिडियोलाई पनि एकदमै रुचाइएको छ। अब यो चाहिँ कस्तो खालको आज स्विम सुटमा हुनुहुन्छ, अलिकति जाडो भइरहेछ कि क्या हो?
भने आजै मैले सुट गर्ने बेलामा घाम लागिरहेको छैन भने हिजोसम्म एकदमै गर्मी थियो। यो गीत राम्रो हुन्छ होला, यो भिडियो राम्रो हुन्छ होला भन्ने आशा लिएको छु। अब गीत चाहिँ अलिकति हट खालको गीत थियो, टोल टोलमा हल्ला चल्यो कान्छा तिमीले गर्दा, जस्तै मैले ड्रिम गरेको कुनै केटा होइन, त्यो कारणले म आज स्विमिङ पुलमा ड्रिम गरिरहेको छु।
अब यो गीतको बोल चाहिँ टोल टोलमा हल्ला चलिरहेछ, तर यहाँ स्विमिङ पुलमा हल्ला चलिरहेछ। यो शब्द र यो भिडियोको कनेक्सन कसरी भयो?
टोल टोलको स्विमिङ पुल भन्न खोजे। टोलमा पनि त स्विमिङ पुल हुन्छ नि, हुँदैन र? हजुर हजुर,
भनेपछि कनेक्सन छ गीत र यो भिडियोको
डेफिनेटली अलि राम्रो। अब अलि सेक्सी टाइपको अहिले अब समयअनुसार एउटा राम्रो भिडियो गरौँ, गीतलाई पनि न्याय होस् भनेर अब त्यस समयअनुसार गरे जस्तो लाग्छ।
समयअनुसार, दर्शकको चाहना अनुसार, किनभने अहिले दर्शकहरूले अलिकति ग्ल्यामर हेर्न चाहनुहुन्छ जस्तो लाग्छ होइन, त्यसलाई पस्किनु भयो होला तपाईँले।
हजुर हजुर हजुर।
त्यसो कतिको गाह्रो भएको देखिरहेको थियो तपाईँले, पुरा त्यो जोनी के भन्छ त्यसलाई, क्रेनमा पनि चढेर गर्नुभयो होइन।
अनि त्यो माथि गएर त्यो टर्न गर्दाखेरि चाहिँ हात अलिकति दुखिरहेछ।
गाह्रो छ नि सुटिङ गर्न, जे कामलाई पनि गाह्रो छ। देख्दा भिडियो हेर्दा टिभीमा हेर्दा ए इजिली जस्तो लाग्छ, तर धेरै गाह्रो छ नि काम गर्नु।
यो भिडियोको निर्देशन हाम्रो शङ्कर विशी सरले गर्नुभएको छ, हाम्रो भिनाजु भनौँ होइन, तपाईँको श्रीमान हुनुहुन्छ।
एकदमै शङ्कर
शङ्कर सरलाई भनौँ यो भिडियो के छ, कस्तो बन्छ, के बन्छ? अहिले हेर्दा त एकदमै अब ग्ल्यामरस देखिरहेछ होइन, के भन्नुहुन्छ तपाईँ?
र चुलबुले युवतीको भावनामा डुबेको स्टोरी भएको हुनाले अलिकति पानीमा राम्रो देखिन्छ कि भनेर स्विमिङ पुल युज गरेका छौँ। अब अवश्य राम्रो बन्ला, गीत पनि राम्रो छ।
यो भिडियोको कन्सेप्ट तपाईँको हो कि निशा दिदीको आफैको चाहना हो, के भन्नुहुन्छ?
उहाँले पनि कन्सेप्ट त दिइरहनु भएको छ यो गीतको लागि, स्विमिङ पुलमा गर्नुपर्छ है बुढा भनेर, हुन्छ भनेर। अनि त्यस्तै उस गर्छ होला।
सल्लाहमा चाहिँ अलिकति यो पहिरनको कुरामा चाहिँ तपाईँले अलिकति हुन्न भन्ने कुरा पनि गर्नुभएको थियो, सत्य हो यो?
होइन, अब एउटा कलाकार हो, कलाकारले अब स्विमिङ पुलमा लाउने ड्रेसै लगाएको छ, स्विमिङ पुलमा स्विमिङ कस्टमै लगाइन्छ, त्यही भएर।
अलिकति आपत्ति छैन तपाईँलाई यसमा उहाँले यो पहिरनमा प्रस्तुत हुँदा?
छैन छैन, ऊ छैन, कलाकार हो, कलाकारले ठाउँ अनुसार सिचुएसन अनुसार ड्रेस लाउने हो।
धन्यवाद तपाईँलाई। यो भिडियो पक्कै पनि मजाको अनि एकदम गरम बन्छ भन्ने हामीलाई विश्वास छ। अन्त्यमा के भन्नुहुन्छ?
Thank you so much, यहाँसम्म आइदिनु भयो र हाम्रो सुटिङ स्थलको केही जानकारी र भिडियोको बारेमा केही बोल्ने अवसर दिनुभयो। Thank you so much.
अब निशा दिदीलाई पनि मेरो अब यो तिज गीतले त एकदमै धमाका मचाइरहेछ होइन, यो गीतको आशा अपेक्षा के छ? अमेरिका कहिले फर्किँदै हुनुहुन्छ? अब यो भिडियो सकाउने बित्तिकै जाने हो कि अझै दुई चारवटा भिडियो गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अझै भिडियो गर्न गीत गाउन बाँकी नै छ नि, तर मेरो कन्सर्ट छ उहाँ। अब दुई तिन ठाउँमा कन्सर्टको कुरा आइरहेछ, कन्सर्टको लागि चाहिँ म अलिक छिटो जान्छु होला, तर आउने जाने क्रम जारी रहन्छ। आउँछु फेरि, मजाको टिभीलाई कहाँ भुल्न सक्छु र।
अलिकति तपाईँको सङ्गीतकारको हुनुहुन्छ, कस्तो तपाईँ आफैले गाउनु भएको छ, अब फिमेल मेल मोडलको हुनुहुन्छ यसमा भनिदिनुहोस्
यसमा चाहिँ मैले मेरो दाइको छोरा भदालाई प्रेजेन्ट गर्न लाग्यो, किनभने ऊ मेरो मान्छे भनेर होइन, he is looking very handsome. हेर्न चाहनुहुन्छ?
एकचोटि, एक झलक मात्रै।
रेजर, उसको नाम रेजर हो। पहिला पनि तिम्रो मन त चक्कु छुरीमा सानो त्यो बच्चाको ऱ्याप हानेको थियो, त्यतिखेरको बच्चा आज यत्रो भइरहेछ। उहाँ चाहिँ ऊ चाहिँ
नमस्कार।
भनेपछि दिदीसँगको भिडियो कस्तो अब सर त भएको छैन, के छ एक्साइटमेन्ट कतिको छ?
एक्साइटमेन्ट त नर्भस भनौँ अब। हजुर।
सिन छैन यहाँ अब स्विमिङको, अब उसको आउटडोर छ, अब मेरो ड्रेस चेन्ज हुन्छ। त्यहाँ चाहिँ he is looking handsome, त्यो भएर पनि म एउटा डेब्यू गरोस्, मेरो गीतबाट ऊ अगाडि आओस् भन्ने चाहन्छु। उसलाई पनि चाहना छ अलि पछि चाहिँ उसलाई एक्टिङ क्लास जाओस्, डान्स क्लास जाओस् होइन। पहिला त पढ्दैछ ऊ होइन, अनि त्यसपछि चाहिँ उसलाई राम्रो तरिकाले कुनै मुभीबाट प्रेजेन्ट गराउने मेरो ढोको छ।
Thank you so much, तपाईँको यो भिडियो सफलताको शुभकामना।
Thank you so much. मजाको tv.com हेर्दै गर्नुहोला।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।